परम धाम परम ब्रह्म परेशं परमेश्वरं विघ्न निघ्नकरं शान्तं पुष्टिं कान्तमनन्तकं सुरासुरेन्द्रै सेन्द्रेन्द्रै स्तुतिं स्तौमि परात्परं सुरापद्यदिनेशं च गणेशं मङ्गलानयम्। जुन परम धाम परम ब्रह्म परेश परम ईश्वर विघ्ननाशक शान्त पुष्ट मनोहर र अनन्त हुनुभएका ठुला ठुला सुर असुर र सिद्ध जसले ध्यान गर्दछ, जुन देवरूपी कमलको लागि सूर्य र मङ्गलको लागि आश्रय स्थान छ, त्यस्ता परात्पर गणेश भगवानको प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु मिति 2083 साल असार कृष्ण पक्ष प्रतिपदा परत द्वितीय तिथि पूर्वखाडा परत उत्तरखाडा नक्षत्र असार महिनाको 17 गते आज बुधबार, तदनुसार 1 जुलाई 2026 तैतिलकरण श्रीवत्सयोग धनुराशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 32 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 13 मिनटमा हुनेछ भने सूर्यास्त 7 बजेर 2 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज तपाईको महत्त्वपूर्ण कामलाई समयमा सम्पादन गर्न सकिनेछ। गुप्त शत्रुहरूबाट भने सतर्क रहनुहोला। आफन्तहरूको साथ र सहयोग मिल्नेछ। कानुनी मुद्दा मामिलामा पक्ष सबल रहनेछ। राजनीतिक क्षेत्रमा जनसमर्थन बढ्नेछ। मध्याह्नपछि प्रेम र विश्वासको सृजना हुनेछ। अध्ययन अध्यापनमा प्रगतिको योग रहेको छ। सफल कर्म प्रयास वा लगनशीलताले प्रतिद्वन्द्वीहरू आफैपछि हट्नेछन्। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। व्यावसायिक यात्रा गर्ने अवसरका साथै धार्मिक यात्राका योग समेत पाइने दिन रहेको छ। राशि वृष। आज साहसिक कार्य गर्ने समय रहेको छ। युवा वर्गहरूमा करियरलाई लिएर नयाँ बाटो खुल्नेछ। आज स्वास्थ्यमा भने कमजोरीको अनुभूति रहनेछ। व्यवहारमा संयमता राख्नुहोस्। विद्यार्थीहरूको लागि शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। साझेदारी व्यवसायमा लाभदायक रहनेछ। नयाँ कामको थालनी गर्दा मनोबल उच्च रहनेछ। त्यसैले काम, सोच र व्यवहारमा नयाँ सुरुवात हुन्छ। आफ्ना विचार स्पष्ट राख्दा सकारात्मक प्रतिक्रिया पाइनेछ। घर परिवारसँग सम्बन्धित जिम्मेवारीले अलि सोच्न बाध्य पार्न सक्छ। राशि मिथुन। आज तपाईको ध्यान केन्द्रित गरेर गरिएका कामले सफलता दिलाउनेछ। आफ्नो काम र सोचले नयाँ सुरुवात हुनेछ। नयाँ निर्णयको प्रभावले काममा सहजता प्राप्त होला। आफूले नसोचेका कामबाट उपलब्धि प्राप्त हुनेछ। आफ्नो कुरा स्पष्ट राख्दा सकारात्मक प्रतिक्रिया पाइनेछ। धैर्य र पराक्रमले आँटेको कार्य सम्पादन गर्न सकिनेछ। विद्यार्थीहरूमा अध्ययन, अध्यापन र लेखन कलाको क्षेत्रमा आज सहजता रहनेछ। राजनीतिक क्षेत्रमा भने धेरै दौडधुप रहनाले स्वास्थ्यमा सचेत रहनुपर्ने देखिन्छ। राशि कर्कट। आज शुभारम्भमा अवसर प्राप्त भए पनि ठूला निर्णय लिँदा संयमता अपनाउनुहोला। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला, तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नामदाम र इनाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन आनन्दित हुनेछ। राशि सिंह। आज तपाईको धर्मकर्ममा मन जानेछ। आफ्नो विगतलाई समयले ताजगी गराउनेछ। आज एकान्त प्रिय दिन रहेको छ। अनावश्यक चिन्ता नगरी आफ्ना काममा अगाडि बढ्नु उपयुक्त होला। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। आज विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुटा आश्वासन दिनेहरूलाई तह लगाउन सकिनेछ। आसमरेका काम बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट टाढै रहनुहोला। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन् भने लगनशीलताले समस्या सुल्झिनेछन्। सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनु होला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर।
आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै व्यवसायका लागि यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि कुम्भ। आज विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कामहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिज त्याग्नु पर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। आज बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। परमेश्वरको ध्यान, पूजन, आराधना, स्वाध्यायन आदिमा जुन विधानहरू उपलब्ध छन् ती सबै जगतका अन्तर्यामी ब्रह्मा, शिव, विष्णु आदि अनेक नामले निर्दिष्ट एक नै ईश्वर तत्त्वमा स्पष्ट उल्लेख गरिएको छ। ईशान सर्वविद्यानाम ईश्वरम सर्वभूतानाम, यो वैदिक मन्त्र समस्त विधाहरूको ईशा अर्थात् स्वामी र सर्वभूत प्राणी मात्रका नियन्ता ईश्वर सर्ववाद्यले भगवानको निरूपण गर्दछ। यसै मन्त्रको प्रतीक लिएर श्रीमद् भगवत गीतामा भगवान श्रीकृष्णचन्द्र अर्जुनलाई परम हितको उपदेश दिँदै भन्नुहुन्छ, ईश्वर सर्वभूतानि माया रूढानि मायया त्वमेव शरणं गच्छ सर्वभावेन भारत। यस श्लोकमा ईश्वर शब्दले ईश्वर सबै ईशान, शङ्कर, चन्द्रशेखर इत्यादि अमरकोशका अनुसार साक्षात महादेवका वचन हुन्। उनैका शरणमा जानका लागि स्वयं कृष्ण अर्जुनलाई उपदेश दिनुहुन्छ। यो नै भगवान श्रीकृष्ण चन्द्रको शिव भक्तिमा प्रकृष्ट प्रमाण हो। किनकि शरण प्रसन्न आफ्नो प्रिय सखा अर्जुनले परम श्रेयस्कर उपाय सोद्धा उहाँ शिव शरणागतिको उपदेश दिनुहुन्छ। यसैबाट सङ्कटको निवृत्ति भएको छ। जयद्रथलाई यदि सूर्यास्तभन्दा अगाडि मार्न सकेन भने म चितामा प्रवेश गर्दछु। यस्तो प्रतिज्ञा जब अर्जुनले गरे तब सारा रात भगवानले अर्जुनलाई शिव पूजामा लगाएर उनलाई पाशुपतास्त्र पुनः प्राप्त गराएर मेरा रथका अगाडि यो त्रिशूलधर को हो भनेर अर्जुनले प्रश्न गर्दा जसको तिमी आराधना गर्दछौ तिनी तिम्रा रक्षाका लागि यहाँ उपस्थित भएका छन्। यिनकै अनुग्रहले सर्वत्र तिम्रो विजय भएको छ। यस्तो उत्तर श्रीकृष्ण भगवान दिनुहुन्छ। महाभारत द्रोण पर्वको अध्याय 201 मा लेखेको छ कि द्रोणाचार्यको मृत्यु पश्चात जब अश्वत्थामाको क्रोधक्रान्त भएर नारायणास्त्रको प्रयोग गरे तब सारा पाण्डव सेनाहरू जल्न लागे। चारैतिर अग्निको ज्वाला उठ्न लाग्यो र श्रीकृष्णले अर्जुन आदि पाण्डव तथा आफ्ना इष्टजनलाई बचाउनका लागि आफ्ना आफ्ना वाहनबाट जाने झारेर शस्त्रास्त्र छुटाइदिनु भयो। किनकि नारायणास्त्रबाट बच्नका लागि एकमात्र उपाय अशस्त्र भएर भूमिमा उभिनु नै यसको विकल्प थियो। यसैको रहस्य केवल श्रीकृष्ण भगवान मात्र जान्दथे। यस उपायबाट पाण्डव आदि इष्टजनलाई भगवानले बचाउनुभयो। जब नारायणास्त्र धेरै सेनालाई जलाएर अदृश्य भयो, तब अश्वत्थामाले पाण्डव तथा श्रीकृष्णलाई अक्षत अवस्था अथवा केही नभएको देखेर सोच्न लागे कि यिनीहरू जीवित कसरी रहे। यतिकैमा अश्वत्थामाले व्यास भगवानलाई रणभूमिबाट गङ्गाजीतिर जान लागेको देखे। अश्वत्थामा रथबाट उत्रेर व्यासजीका समीपमा पुगेर प्रणाम गर्दै भन्न लागे कि हे भगवान, कृपा गरेर मेरो मनोगत संशयलाई निवारण गरिदिनुहोस्। मलाई मेरा पिताजीले अस्त्र विद्या सिकाउनमा कुनै भेद राखिदिनु भयो अथवा कलिकाल प्रवेश गरेपछि मन्त्रको शक्ति नै नष्ट भएर हो कि या म भित्र कुनै आचार वैगुण्य भएर हो, जसका कारण मबाट नारायणास्त्रको प्रयोग हुँदा पनि श्रीकृष्ण एवं पाण्डवहरू सबै बाँचेका छन् भन्दा व्यास भगवान चाहिँ मुसुक्क हाँसेर अश्वत्थामालाई भन्नुभयो, तिम्रा पिताले तिमीलाई विद्या दिनमा कुनै प्रकारको भेद राखेका थिएन। साथै कलिकालमा कुनै मन्त्रको सामर्थ्यता नष्ट भएर गएको छ र कृष्ण र पाण्डवादि बाहेक अरू किन जले र तिम्रा भित्र कुनै आचार वैगुण्यको पनि सम्भावना छैन। परन्तु वास्तविकता यो हो कि श्रीकृष्ण र अर्जुनको स्वरूपको ज्ञान तिमीलाई छैन। त्यसैले तिम्रा लागि मनमा अनेक प्रकारका शङ्का भरिएका छन् भन्दै व्यास मुनि कृष्ण र अर्जुनको परिचय दिनुहुन्छ। योसौ नारायणो नाम पूर्वेशमपि पूर्वजः अजायत च कार्यार्थं पुत्रो धर्मस्य विश्वकृत सतपस्तीव्रमातस्त्वे शरीरं गिरियमास्थितः षष्ठि वर्ष सहस्राणि वायुभक्ष्यम्बुजेक्षणः ततो विश्वेश्वरो योनि विश्वस्य जगतः पतिं रुद्रमिशानं ऋषभं हरं शम्भुकपर्दिनं पद्माक्षस्तं विरूपाक्षमविस्तुष्टाव भक्तिवान। यी पूर्वजका पनि पूर्वज कमललोचन नारायण भगवान विश्वको कार्य गर्नका लागि धर्मपुत्रका रूपमा प्रकट हुनुभएको थियो। यिनले हिमालय पर्वतमा केवल वायु भक्षण गरेर हावा मात्र खाएर 60,000 वर्ष पर्यन्त तीव्र तप गर्दै भक्तिपूर्वक विरूपाक्ष, त्रिलोचन, कपर्दी, जटाधर, रुद्र, ईशान, वृषभ, हर, विश्वेश्वर एवं विश्वका कारण जगतपति भगवान शम्भुको स्तुति गरेका थिए। त्यसैले ती देवताहरूमा मुख्य ऋषि प्रवर नारायणको स्तुतिले प्रसन्न भएर पिनाकधारी अचिन्त स्वरूप भगवान नीलकण्ठले उनीहरूलाई वरदान दिनुभयो। शिव भन्नुहुन्छ, मत्प्रसादान मनुष्येषु देवगन्धर्व योनिषु अप्रमेय बलात्मा त्वं नारायण भविष्यति स एष देवश्चरति मायाया मोहयान जगत तस्यैव तपसां जातं नरं नाम महामुनिं तुल्यमेतेन देवेन तं जानिर्ह्यर्जुनो सदा। हे नारायण, मेरा प्रसादले देव गन्धर्व एवं मनुष्यादिहरूमा तिमी अप्रमेय बलशाली हुनेछौ। यी तिनै नारायण देव आफ्ना मायाले जगतलाई मोहित गर्दै विचरण गर्नेछ। यिनैका तप प्रभावले उनको समानताको प्राप्त गरे। जन्म, कर्म, तप, योग यी सबै शिव मृत्युको पूजाबाट प्राप्त हुन्छ। यस प्रकार अश्वत्थामा पनि शिव भक्त छन्। तापनि लिङ्गमा शिवार्चन गर्ने श्रीकृष्ण र अर्जुन उनका कृपाले अजेय छन्। यस्तो भक्ति देखाएर भगवान व्यास मुनिले श्रीकृष्ण परम शिव भक्त हुनुहुन्छ भन्ने कुरा स्पष्ट रूपमा प्रतिपादन गर्नुभएको छ। वृत्तार्थं भगवान तत्र तपस्तस्तुं जगामह आश्रमं चोपमन्यैर्बहे दृष्टवांस्तत्र मां मुनिं नमस्कार तं दृष्टं वः धौम्य ग्रजमहो द्विजः कबहु मानेन वै कृष्णस्त्वी कत्रैव प्रदक्षिणाम। भगवान श्रीकृष्ण पुत्र प्राप्तिका लागि तप गर्न तपोवनमा जानुहुन्छ। त्यहाँ महामुनि उपमन्युका आश्रममा जब पुग्नुभयो, धौम्यका ज्येष्ठ बन्धु उपमन्युको दर्शन प्राप्त हुन्छ। महामुनिलाई प्रणाम गरेर ती तीन पटक चाहिँ प्रदक्षिणा गर्दै महामुनिहरूको दर्शनले नै श्रीकृष्ण कायज कर्मज मल नष्ट भएपछि मुनिहरू उनलाई भस्मोद्धूलन गराउँदछ। फेरि उपमन्युले श्रीकृष्ण शिव मन्त्रको उपदेश चाहिँ ग्रहण गरेर एक वर्ष तपस्या गराउनुहुन्छ। यस तप अनुष्ठानबाट प्रसन्न भएर महेश्वर श्रीकृष्णलाई वरदान गर्नुहुन्छ। लिङ्ग पुराणको उत्तरार्धमा पाँचौं अध्यायमा भगवान विष्णु जब अम्बरीशलाई वर प्रदान गर्नुहुन्छ, तब अम्बरीश श्री विष्णु भगवानलाई भन्नुहुन्छ, लोकनाथ परानन्द नित्यमे वर्तते मतिः वासुदेव परादेव वाङ्मन कार्यकर्मभिः यथा तं देवदेव शिव भवस्य परमात्मन तथा भवाम्यहं विष्णु तव देव जनार्दन। हे लोकनाथ, परम आनन्द स्वरूप मेरो वृत्ति वाणी मन र शरीरको कर्म सहित वसुदेव परायण छ। जसरी हजुर देवादिदेव परमात्मा शिवको भक्त हुनुहुन्छ, त्यसै गरी हे जनार्दन, हे विष्णु, म पनि हजुरको भक्त हुन सकौँ। म माथि यस्तो अनुग्रह गर्नुहोस् जसले गर्दा हजुरका चरण कमलबाट मेरो ध्यान अन्यत्र नजाओस् भनेर यसरी उहाँले प्रार्थना गर्नुभएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै।